सबै कुरा चाहिँ नि चुनाव, सत्ता प्राप्ति र चाहिँ अब सत्तामा गइसकेपछिको नकारात्मक चिज त हामीले अब भेट्नै परेन। प्रत्येक पात्रको विषयमा भन्नुपर्ने छ र होइन, केही पात्रहरू मात्रै बचेको देखेँ। 18-20 महिना त्यो निःशुल्क पढाएर स्कुल स्थापना गरेँ, अनि बर्खास्त भयो, गिरफ्तारी भयो, अनि त्यसपछि गएर अनि फेरि टिचर हुन म म्याग्दी गएँ। हामीले कुरा सर्वहाराको गऱ्यौँ, चुनाव प्रणाली यति महँगो बनायौँ होइन, एकपटक चुनाव लडिसकेपछि अर्कोचोटि चुनावमा उठ्न नसक्ने स्थिति छ अहिले पनि विद्यमान अवस्था।
छ अहिले पनि छ।
कम्युनिस्ट आन्दोलन पिएलकै पालादेखिबाट पर्वत धेरै अगाडि रहेछ। प्रविधि चाहिँ कसको हातमा छ? साम्राज्यवादको हातमा छ होइन। अनि उसले के गरिदिन्छ भने दिमाग त उसले वास गरिदिएको छ, हाम्रो मेहनत छैन, हामीले सामान्य व्यवहारबाट पनि हामीले पुष्टि गर्न सकेनौँ होइन। अनि त्यो एउटा के अरे सिद्धान्तबाट पनि उनीहरूलाई खान सकेनौँ।
नमस्कार, म नीलकण्ठ तिवारी। आजको संसार संवाद कार्यक्रममा नेपाली कम्युनिस्ट आन्दोलनका एक स्थापित नेता, नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ केन्द्रीय सदस्य तथा गण्डकी प्रदेशका निवर्तमान सभामुख श्री नेत्रनाथ अधिकारीज्यू आज हाम्रो अतिथिको रूपमा यहाँ पाल्नु भएको छ। यहाँलाई स्टुडियोमा संसार संवाद कार्यक्रममा हार्दिक स्वागत छ।
मैले पनि यो कार्यक्रममा विशेष धन्यवाद, यो परिवारलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद। नेत्रजी, तपाईँ लामो समय नेपाली राजनीतिक आन्दोलनमा हुनुहुन्छ, खास गरी कम्युनिस्ट आन्दोलन र वामपन्थी आन्दोलनको वरिपरि हुनुहुन्छ। अहिले पछिल्ला वर्षहरूमा र पछिल्ला दिनहरूमा नेपाली राजनीतिमा भएको एउटा वितृष्णा, त्यसपछि कम्युनिस्ट आन्दोलनप्रति बढेको एउटा कम्युनिस्ट आन्दोलनप्रति जुन ढङ्गले एउटा आकर्षण जुन घटेको छ, त्यसको अवस्था र खास गरी वामपन्थीहरू शक्तिहरूको विभाजित हुँदाको अवस्था, यी सबै कुरालाई संश्लेषण गरेर अहिले नेपाली राजनीतिको बारेमा यहाँ के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त नेपाली राजनीतिमा मुख्यतः कम्युनिस्ट आन्दोलनमा दुईटा धार थिए, एउटा शान्तिपूर्ण जनआन्दोलनको धार, अर्को सशस्त्र जनयुद्धको धार। अब यी दुईटा धारको बिचमा चाहिँ वैचारिक हिसाबले विगतदेखि नै झन्डै 25 सालदेखि नै यो अन्तर्विरोध थियो। अब त्यो अन्तर्विरोधको पछिल्लो चरणमा आएर 65-63को आन्दोलनमा जनयुद्ध र जनआन्दोलनको चाहिँ समायोजनबाट अब एउटा आन्दोलन भयो र त्यसले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, प्राप्त भयो। र प्राप्त भइसकेपछि अनि संविधान निर्माणको प्रक्रिया भयो। संविधानको निर्माणको प्रक्रियामा सबै अब यो मुख्यतः 12 बुँदे सहमतिवालाहरू र वामपन्थी आन्दोलनका सबै एक धुरो भएर यो संविधानको निर्माण भयो। निर्माण भइसकेपछि अनि कम्युनिस्ट जनमतलाई तत्कालीन 74को चुनावमा चाहिँ झन्डै 2/3 चाहिँ जनमत प्राप्त भयो।
हजुर।
त्यो जनमत चाहिँ धान्न सकिएन। त्यो धान्न नसक्नुको पछाडिपट्टिको कारण मुख्यतः केपी ओली र केही न केही अब अर्को अध्यक्ष भएको हुनाले प्रचण्डजीले पनि त्यसको विषयमा समीक्षा गर्नुपर्छ। त्यो धान्न नसक्नुको परिणाम त्यसले निराशा जन्मायो। निराशा जन्माएर अब अहिले चाहिँ जे अहिले अराजकता जुन मुलुकमा जुन देखा परेको छ, यसको परिणाम चाहिँ त्यो जवाफदेही ढङ्गले हामीले लिनुपर्छ भन्ने लाग्छ एउटा।
हजुर।
दोस्रो चाहिँ हामीले यो के अरे शान्तिपूर्ण उसमा जनयुद्धबाट शान्तिमा रूपान्तरण गरिसकेपछि हामीले धेरै कुराहरू त गऱ्यौँ राजनीतिक प्रश्नहरूमा।
हजुर।
रणनीतिक प्रश्न के थियो त भन्दाखेरि संविधानमा समाजवाद उन्मुख भनेर लेखिएको थियो र अब जाने भनेको समाजवादको आधार तयार गर्नुपर्ने थियो र त्यो रणनीतिलाई मूल बाटो बनाउनु पर्थ्यो। पार्टीले मूल बाटो बनाउन छोड्यो र तत्कालीन कार्यनीतिमा चाहिँ बढी अल्झियो र त्यो बढी अल्झिएको कारणले गर्दाखेरि के भयो भन्दाखेरि खालि चुनाव, सहमति, सहकार्य अनि मन्त्री होइन, अनि त्यसपछि विभिन्न पदमा जाने भइसकेपछि त्यसले के भयो भन्दाखेरि जनतामा हामीलाई र चाहिँ अब त्यो त्याग तपस्या बलिदान गरेको चाहिँ शक्ति र अरू सबै शक्तिलाई, शान्तिपूर्ण आन्दोलनका शक्तिहरू, 12 बुँदे सहमतिका शक्तिहरूलाई तिनटालाई एउटै ढङ्गले जुन ढङ्गले बुझे र त्यो कारणले गर्दा पनि अहिले जुन सङ्कटको एकदम सङ्कटको स्थितिमा पैदा भएको छ, यो देखिन्छ।
मैले यहाँलाई बिन्ती गर्न खोजेँ, अनुरोध गर्न के खोजेँ भनेदेखि यहाँले भन्नुभयो कि खास गरी कम्युनिस्ट जनमत चाहिँ कमजोर गराउनुमा जसरी ओलीले गरेका छलकपट अथवा त्यति बेला गरेका दुर्तीहरू थिए, संसद विघटनदेखि लिएर अथवा पार्टीभित्र एकलौटी कब्जा जमाउने उहाँका प्रयास थिए, यी कुराहरू तपाईँले भन्न खोज्नुभयो जस्तो लाग्यो। तर र अर्को सँगसँगै तपाईँले अध्यक्ष अहिलेका संयोजक नेपाली कम्युनिस्ट पार्टीका संयोजक कमरेड प्रचण्ड, त्यति बेलाका माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डको पनि कुनै न कुनै प्रकारको जिम्मेवारी यसमा बोध छ भन्नुभएको छ। यहाँले अहिले पछिल्ला दिनमा कमरेड प्रचण्डले रणनीतिमा पनि हामी चाहिँ रणनीतिक चाहिँ मार्ग पनि हामी त्यसबाट पनि विचलन भइएछ, व्यक्तिगत रूपमा पनि हामीलाई चाहिँ जनताले छिची भनेर घिन लाग्ने कामहरू हामीले गरिएछ, त्यसैको चाहिँ वरिपरि चाहिँ हामी अहिले समीक्षा गर्दैछौँ र हामी आफै रूपान्तरण गर्ने हुने र बदलिने कुरा चाहिँ व्यवहार गर्न खोज्दैछौँ भनेर संयोजक कमरेड प्रचण्डले भनिरहेको चिजलाई अब अहिलेको पार्टी, खास गरी पार्टीको पङ्क्ति र जनताले कति पत्याउला नेत्रजी?
अब मुख्यतः कम्युनिस्ट आन्दोलनमा हामीले रणनीति र कार्यनीतिको बिचमा चाहिँ सन्तुलन मिलाएर मात्रै कम्युनिस्ट आन्दोलनको ठिक ढङ्गले अगाडि लान सकिन्छ भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ।
हजुर हजुर।
अहिलेको रणनीति के हो भन्दाखेरि समाजवादको आधार तयार गरेर समाजवाद निर्माण गर्ने हो। त्यो क्रान्तिको स्वरूप के हुन्छ भन्ने कुरा तत्कालीन परिस्थितिले निर्धारण गर्ने विषय हो भन्ने लाग्छ, तत्कालीन परिस्थितिले। अब यो विषयमा पहिलो कुरा त हामी जहिले हामीले जनवादी क्रान्तिका आंशिक कार्यभारहरू पुरा गऱ्यौँ भनेर हामीले जुन बेला समीक्षा गऱ्यौँ र अब जनवादी क्रान्तिको आंशिक कार्यभार पुरा गरेपछि समाजवादमा हामी जाने हो भनेर जो निचोड निकाल्यौँ, त्यसको विषयमा, त्यो रणनीतिक विषयमा हाम्रो चाहिँ दृढतापूर्वक हाम्रो के हुनुपर्थ्यो, अभिव्यक्त हुनुपर्थ्यो। भयो के भन्दाखेरि कार्यनीतिमा हामी रमल्यौँ। कार्यनीतिमा रमलिसकेपछि हामी सत्तामा जानको लागि जुनसुकै टिकडमहरू पनि हामीले गऱ्यौँ र टिकडम गरेर सत्तामा गइसकेपछि हाम्रा परिणामहरू के भए, सत्तामा जो सहभागी भए होइन, अब जो जो सत्तामा सहभागी भए, चुनाव जिते, मन्त्री भए, अब सभामुख भए अथवा जे जे भए, ती मान्छेहरूले जो आदर्श चाहिँ हामीले जोगाउन सक्यौँ सकेनौँ भन्ने प्रश्न मूल प्रश्न हो। त्यसले गर्दाखेरि अहिले बाहिर बुझाइमा त्यो के भयो भन्दाखेरि त्यो आदर्श जोगाउन नसक्नुको कारण हामीले जुन त्याग तपस्या बलिदान जुन थियो त्यो आदर्श थियो, त्यो आदर्श हामीले सत्तामा जति गयो अब अहिले हेर्दा पनि एकदम अब हामी आफैलाई पनि भन्न चाहिँ गाह्रो छ। सबभन्दा बढी चाहिँ तत्कालीन माओवादीको जनयुद्धबाट चाहिँ खारिएर आएको सबभन्दा बढी सत्तामा जो सहभागी छ, अब अहिले ती साथीहरू अहिले कहाँ छन्? क्वेसनहरू सबभन्दा बढी सत्तामा सहभागी हुने साथीहरू अहिले कहाँ छन् होइन? त्यस कारण चाहिँ त्यसले गर्दाखेरि मान्छेमा एउटा के भयो, नकारात्मक, एउटै ढङ्गको नकारात्मक बुझाइ चाहिँ भयो है। अब यसलाई हामीले चाहिँ अहिले प्रचण्डजीले जे भनिराख्नु भएको छ त्यसको समीक्षा त उहाँले गर्नुभएको छ, किनकि त्यो रणनीतिमा चाहिँ उहाँ दृढ भएर रणनीतिलाई अगाडि बढाएको भए यस्तो स्थिति हुन्थेन।
उहाँले यो भन्नु पर्थेन,
ती जाने साथीहरू पनि त्यो स्थितिमा जान्थेन, किनकि सबै कुरा चाहिँ नि चुनाव, सत्ता प्राप्ति र चाहिँ अब सत्तामा गइसकेपछिको नकारात्मक चित्त हामीले अब भेट्नै परेन, प्रत्येक पात्रको विषयमा भन्नुपर्ने छ र होइन, केही पात्रहरू मात्रै बचेको देखिन्छ है। त अब सत्तामा सहभागी भएका साथीहरू चाहिँ बचेको देखिन्छ। त्यस कारण त्यसको परिणाम के भयो भन्दाखेरि एउटै ढङ्गले बुझ्ने, जनताको बिचमा एउटै ढङ्गले बुझ्ने छ। अब त्यो बुझाइलाई अहिले हामीले अलि लामो चाहिँ प्रयास र हाम्रो अभ्यास होइन, हाम्रो व्यवहार, अब जीवन, हाम्रो कार्यशैली, अब यो धेरै कुरा एकदम कठिनतापूर्वक हामीले बदल्न सक्यौँ भने जनतामा विश्वास पैदा हुन्छ होइन। अब जनतामा विश्वास पैदा हुन्छ, किनकि यो विश्वास अब पैदा नगर्नुको पछाडिपट्टिको कारण के हो भन्दाखेरि अन्तर्राष्ट्रिय रूपमा कम्युनिस्ट आन्दोलनप्रति त एकदम नकारात्मक छ होइन। विश्व साम्राज्यवाद चाहिँ कम्युनिस्ट आन्दोलनलाई सिद्धाउनुको लागि अब सामान्य नामधारी होइन, नाम मात्रै भएको पनि अब हामीले भेनेजुएला अन्तर्राष्ट्रिय रूपमा जे देख्छौँ, अब नेपालमा पनि त्यो त्यसको प्रभाव छैन भन्ने त होइन होइन। त्यस कारण चाहिँ नेपालमा पनि त्यो त रहन्छ, तर बाह्य कारण ठुलो होइन, किनकि हामी जनयुद्धमा हुँदा पनि त अमेरिकन सेना आएर तालिम दिएको होइन, युद्धमा सहभागी भएको त हामी देखेकै हो नि त होइन। तर देख्यौँ, तर उनीहरूले त सकेनन्। त्यति गर्दा पनि साम्राज्यवादले सकेको थिएन। तर हामीलाई आन्तरिक हिसाबले पनि सिद्धाउने प्रयास भयो र बाह्य हिसाबले पनि हस्तक्षेप भएर अहिले यो स्थितिमा पुगेको छ। र अब संयोजकले जे भनिराख्नु भएको छ गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नुभएको छ भन्ने लाग्छ होइन। अब मौखिक हिसाबले, सिद्धान्तको हिसाबले, व्यवहारको हिसाबले, अब सिद्धान्तको हिसाबले हामी डकुमेन्टको हिसाबले पनि हामी त्यहाँ दृढ नै छौँ भन्ने लाग्छ समाजवादप्रति। तर अहिले खोजेको जनताले के हो भन्दाखेरि व्यवहार हो होइन, समाजवादी आदर्श, समाजवादी नीति होइन, त्यो अनुसारको जीवनशैली, आचरण, त्यो चाहिँ जनताले खोजेको र त्यो हामीले रूपान्तरण गर्न सक्यौँ भने हामीप्रति जनताको विश्वास फेरि पैदा हुन्छ।
व्यवहार, आचरण,
रूपान्तरण गर्न सकेनौँ भनेदेखि यी पनि यस्तै हुन् भन्ने ढङ्गले जे बुझाइन्छ हुँदैन।
सिद्धान्तले मात्रै
किनकि यो त हाम्रा गुरुहरूले भने होइन, सिद्धान्त भनेको के अरे सिद्धान्त र व्यवहारको बिचमा जुन विश्लेषण गर्नुभएको थियो नि, माओ, मार्क्स, लेनिन होइन, जे विश्लेषण गर्नुभएको थियो त्यो कुरा त यहाँ पनि त लागु हुन्छ होइन।
लागु हुन्छ।
हाम्रो व्यवहार चाहिँ त्यो नभएको कारणले नै हामीप्रति विश्वास भएको र अहिले जे चिर्न खोजिराख्नु भएको छ अब तर चाहिँ विश्वास चाहिँ पैदा भइसकेको छैन।
अब अलिकति फरक उसमा जाउँ। तपाईँ चाहिँ कति वर्षको उमेरदेखि राजनीतिमा आकर्षित हुनुभयो र कुन राजनीतिबाट कसरी, कुन पार्टीबाट कसरी सुरु गर्नुभयो यहाँले राजनीति?
अब सुरुको चरण त मेरो झन्डै 17 वर्षको उमेर थियो होला।
हजुर,
लीलामणिको भाषण, बागलुङको भाषण सुनिसकेपछि अलिअलि प्रभाव भयो।
लीलामणि पोखरेलको।
पोखरेलको भाषण 36 सालतिरको, 38 सालमा त्यहाँको बागलुङकै साथीहरूसित मेरो सम्बन्ध भयो र त्यहाँबाट चाहिँ सुरुवात पार्टी।
हजुर। खास कोसँग भएको थियो? सम्झना छ?
त्यो बेलाको चाहिँ साथीहरू त अब ऋषिराम होइन, जो खेमको माध्यमबाट ऋषि, अनि त्यसपछि पार्टी एउटै थियो, अनि पार्टी एउटै थियो।
शर्मा जो बित्नुभयो, खेम अर्यालको माध्यमबाट।
अब त्यसपछि त्यहाँको महेशहरू अनि काजी गाउँलेहरू जो अहिले पनि मसालमा हुनुहुन्छ होइन, अब के अरे त्यहाँबाट सुरुवात भयो। र अनि हामीले अब सुरुको चरणमा हामीलाई के थियो भन्दाखेरि नेपालमा चाहिँ माओ चाओ र के अरे होइन माओ र चाओ भनेर मोहन विक्रम र चाहिँ निर्मल लामालाई यस्तो छ होइन, यस्तो चाहिँ आदर्शका पात्र हुनुहुन्छ भनेर मोहन विक्रमको बढी व्याख्या गरिन्थ्यो होइन।
अरू छ निर्मल लामा।
त्यहाँबाट सुरुवात गरियो चौथो महाधिवेशनको। अब हामी लगाइसकेपछि अनि हामीले देख्यौँ चौथो महाधिवेशन कालकै हो, 38 सालकै कुरा हो, खेमजीकै होला सायद, खम्बराउने।
यहाँले पार्टी सदस्य चौथो महाधिवेशन कालमै लिनुभयो कि पछि 38 सालमा पार्टी सदस्य लिनुभयो? कसको हातबाट लिनुभएको यहाँले? खेम अर्याल। त्यसपछि यहाँले आफ्नो गतिविधि कता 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 कुन कुन जिल्ला?
अनि त्यसपछि म सुरुमै 41 सालमा शिक्षक आन्दोलन भयो। अब सायद अब पश्चिमाञ्चलबाट बर्खास्त हुने टिचर मै होला 41 सालको आन्दोलनमा बर्खास्त भयो होइन।
शिक्षक आन्दोलनमा शिक्षक पदबाट बर्खास्त हुनुभयो। हजुर।
मैले चाहिँ सेवा गर्ने भनेर गाउँमा स्कुल बनाएँ, त्यो अहिले मावि छ। त्यसै पढाएर 18-20 महिना त्यो निःशुल्क पढाएर स्कुल स्थापना गरेँ होइन। स्कुल थिएन पहिला, खारेज भएको थियो। बिपीले चाहिँ 16 सालमा स्थापना गरेको स्कुल पुरै निःशुल्क 18 महिना पढाएर अनि बर्खास्त भयो, गिरफ्तारी भयो।
पुरै निःशुल्क पढाउनु भयो।
त्यसपछि अनि अब अलि त्यो बेला स्पिड चाहिँ अर्को थियो, अहिले जस्तो थिएन। त्यो बेला डब्लुटी के अरे हुनुपर्छ भन्ने भयो, तर परिस्थिति थिएन, पार्टी विभाजित थियो, फुटेको थियो, अनि विभाजित थियो।
पछि 42 सालमा आउँदा फुट्यो।
अनि 42 सालमा आउँदा फुटिसकेको थियो। अनि त्यसपछि गएर अनि फेरि टिचर हुन म म्याग्दी गएँ र म्याग्दी गइसकेपछि अब पहिलो भेट तपाईँ गुणाकर होइन विद्यार्थीको राष्ट्रिय सम्मेलनमा हाम्रो भेट चाहिँ भएको हो होइन।
भयो।
अब सायद 45 44को अन्त्यतिर होइन तपाईँ र मेरो भेट पनि त्यहाँबाट सुरुवात भयो।
44मा अन्त्यतिर।
अनि तपाईँहरूले विद्यार्थीको नेता बनाउनु भयो। अनि त्यसपछि गएर अनि निरन्तरता लाग्यो भनौँ।
अनि त्यसपछि पार्टीको चाहिँ जिल्ला कमिटीमा कति पार्टी डिसिएम तपाईँले पञ्चायतकालमै रहनुभयो कि पछि बहुदल आइसकेपछि? मलाई लाग्छ तपाईँ पार्टी फुट्दाखेरि त मोटो मसालतिर लाग्नुभयो होइन? त्यसपछि के भयो यात्रा?
पार्टी फुट्दाखेरि मोटो मसालमा लगाइसकेपछि अनि अलिक ठुलो चर्को विभाजन भयो।
हजुर।
साथीहरू को हो भन्ने पनि ठेगान भएन। धौलागिरीमा मुख्यतः अब धौलागिरी नै बेस बनाएर चौथो महाधिवेशन विभाजित भएको र मोहन विक्रमको र दिननाजीहरूको अलिक प्रभावित भएको ठाउँ।
ठाउँ हो।
अनि हामी एकदम सीमित मात्रै मान्छेहरू बच्यौँ, सीमित मात्रै मान्छे बच्यौँ। त्यो कमिटीमा भएका, सम्पर्कमा भएका यता खेम र म ऋषि बाहेक होइन, अनि त्यसपछि गोलकोटतिरका केही साथीहरू बाहेक, अनि यता तपाईँहरू अनि बाहेक होइन, अब अहिले भन्ने नेताहरू पनि हुनुहुन्थेन।
बाहेक हुन्थेन।
धेरै जसो चाहिँ अब पातलो मसालतिरै प्रभावतिर लागेको स्थिति थियो। त्यहाँबाट सुरुवात गरेर यो चाहिँ यतातिर लागेको स्थिति हो।
त्यसपछि बहुदल आइसकेपछि पार्टीको जिम्मा कहाँ कहाँ कसरी लिएर जानुभयो अगाडि?
बहुदल आएपछि भूमिगत रूपमै म पञ्चायतमै भूमिगत भएँ। बहुदल आयो, बहुदल आएपछि अब तत्कालीन अवस्थामा मेरो 3-4वटा जिम्मा थियो।
48 सालको पहिलो महादेश के अरे सम्मेलनबाट म्याग्दीको डिसिएस पार्टीको
पार्टीसँग एकता केन्द्रको
एकता केन्द्रको, अनि त्यसपछि गएर बागलुङको जनमोर्चाको सचिव, विद्यार्थीको केन्द्रीय सदस्य, तिनटै भूमिका थियो।
तिनवटा भूमिका थिए।
झन्डै 2-3 वर्षको पिरियड त्यस्तो भयो होइन।
हजुर।
त्यसरी भएर अनि त्यसपछि पर्वतको जिम्मा भयो, अनि पर्वत आएँ, अनि पर्वत हुने
पर्वतमा पार्टी सचिवै जिम्मा लिएको कति सालमा हजुरले पछि?
पार्टी त्यही 48 पछि नै होला, म्याग्दीबाट सरुवा भएपछि त्यो त निरन्तर।
48 पछि नै हो पछि। त्यसपछि पर्वतको पार्टी सचिव हुनुभयो, एकता केन्द्र हुँदै माओवादी हुँदै। तर यो क्रममा हजुर कति जिल्लामा पार्टीको काम गर्न पुग्नुभयो?
मेरो
पछिल्लासम्म शान्ति वार्तासम्म आइपुग्दा कति जिल्लामा यहाँले चाहिँ त्यो
स्पेसल जिम्मा लिएको त मेरो स्याङ्जा, पर्वत, कास्की होइन, अनि बागलुङ, म्याग्दी रह्यो।
पर्वत
अब त्यसपछिबाट अनि म बढी अलिकति तत्कालीन ब्युरो कार्यालयमै बसेर अब होल्ड गर्ने स्थिति बन्या हो ब्युरो कार्यालयमा।
कार्यालयमा, ब्युरो कार्यालय भन्नुभयो। अनि समग्रमा त्यो यो जनयुद्धकालीन अनुभूति छ नि, कस्तो रहन्थ्यो तपाईँलाई? कहिलेकाहीँ के छ भने यो नेताहरूले ठाउँमा लान्छन् कि लाँदैनन्, हामी ठाउँमा पुगिन्छ पुगिन्न भन्ने जस्तो शङ्का आशंका के हुन्थ्यो? जनयुद्धकालमा उतार चढाव त हुन्थ्यो नि, भित्र पनि व्यक्तिलाई पनि हुन्थ्यो, पार्टीमा पनि थियो, पार्टीमा पनि जनयुद्धकालमा पनि त कतिपय अन्तर्विरोध थियो। यी सबै चाहिँ तपाईँलाई कतिपय निराशा आउने अथवा त्यो निराशासँग लड्न पर्ने अवस्था आइपऱ्यो कि परेन?
त्यस्तो फिलिङ चाहिँ भएन, त्यस्तो फिलिङ भएन।
त्यस्तो फिलिङ भएन
अब सचेततापूर्वक चाहिँ जनयुद्ध गर्नुपर्छ भनेर अब विद्यार्थी कालदेखि नै बहस गरियो, बन्दुक बोक्नुपर्छ भने त्यो विचार भएको हुनाले कहिले त्यस्तो भएन।
गरियो त्यो विचारलाई संस्था
अलिक बढी चाहिँ दमन त्यो कास्कीमा जुन बेला भयो, म त्यहाँको सेक्रेटरी थिएँ। अब चाहिँ 58 पछि 58 59 59को दमन अलिक चर्को भयो होइन।
58 पछि तर्कमा।
अब त्यसले त्यो टेरर पैदा गर्यो होइन। अब चाहिँ त्यहाँ झन्डै झन्डै धेरै मान्छेहरू बच्न पनि गाह्रो भयो, नेताहरूको भागाभागको स्थिति पनि बन्यो। त्यो बाहेक
बाई the way जनयुद्धमा तपाईँ जनयुद्धको त्यत्रो कठिन घडीमा सेनाको त्यस्तो उसमा तपाईँ पक्राउ खाएर यातना खान परेन, भूमिगत तपाईँ असाध्यै मिलिटेन्ट ढङ्गले भूमिगत हुन सक्नुभयो।
परेन, भूमिगत हुन सकियो।
अब त्यो
मेरो अन्तिम काशीको कोठा त चाहिँ सेनाको घरमा थियो, घरमा ऊ कार्यरत काठमाडौँ थियो।
सेनाको घरभित्र कहाँ अब त्यो त्यसरी
त्यस्तो ढङ्गले अब ऊ गयो एक दिन, अब कभर त थियो होइन, त्यो कभरले काम गर्ने हो कि नगर्ने ठेगान थिएन।
हो थियो।
त्यो स्थितिबाट चाहिँ अब गरियो, अब बस्यो, सेभ गरियो।
त्यो त्यसरी पनि आफूलाई सेभ गरियो भनौँ न। अब यो पुराना कुराहरू भए। अनि पछि चाहिँ तपाईँ यो एउटा भूमिकामा जाँदाखेरि पार्टीको नेतृत्व विभिन्न जिल्ला गर्नुभयो र उप गण्डकी प्रदेशको सभामुख पनि हुनुभयो। सभामुख भइसकेपछि र त्यसको समग्र समीक्षा कसरी गर्नुभयो तपाईँले? गण्डकी प्रदेशको एउटा संसदलाई अथवा प्रदेशको चाहिँ संरचनालाई व्यवस्थित गर्न तपाईँका मेहनत कस्ता रहे र अनि पोलिटिक्सभित्रको एउटा चाहिँ अराजकतालाई नियन्त्रण गर्न सबैलाई मिलाएर लैजाने कुरामा तपाईँका अभ्यासहरू कस्ता रहे, कस्तो अनुभूति रह्यो?
अब मैले हिजो सोचेको र यहाँ सहभागी भइसकेपछि अलिक भिन्न थियो।
भिन्न थियो।
मैले सोचेको राज्यसत्ता अनि मैले गर्न खोजेको क्रान्ति, त्यसको नेतृत्व र यो यहाँ चुनावमा आएर सहभागी भएपछिको धेरै भिन्नता थियो।
क्रान्ति भइसकेपछिको सभामुखको कुर्सी फरक थियो, फरक थियो।
सभामुख भइसकेपछि फरक थियो एक। दोस्रो, हामीले कुरा सर्वहाराको गऱ्यौँ, चुनाव प्रणाली यति महँगो बनायौँ होइन, एकपटक चुनाव लडिसकेपछि अर्कोचोटि चुनावमा उठ्न नसक्ने स्थिति छ अहिले पनि विद्यमान अवस्था होइन।
छ अहिले पनि त
अब यो हामीले कुरा गर्ने सर्वहाराको चुनाव एकदम महँगो होइन, यो बाटो चाहिँ र हाम्रो विचारको बिचमा तालमेलै छैन, मिलेकै छैन होइन।
छैन।
यसलाई अब हामीले जे भनेका थियौँ पूर्ण समानुपातिक होइन, प्रत्यक्ष भनेका थियौँ, त्यो अलिक कम खर्चिलो हुन्थ्यो, त्यो गर्न नसकेको हुनाले यो प्रत्यक्ष यो जुन
मैले यही बिचमा यहाँलाई राखिहालेँ।
यो छ र त्यहाँ अनुभूति गरेको त्यो निरन्तर ढङ्गले मैले त सभामुखको हिसाबले मैले तपाईँलाई अनुभूति गर्न खोजेको यसलाई रूपान्तरण कसरी गर्ने भन्ने विषयमा ठुलो बहस भयो होइन। ठुलो बहस चाहिँ चलाएँ मैले होइन। मेरो नेतृत्वमा चाहिँ के अरे महालेखा परीक्षक अनि उसको सचिवको के अरे अख्तियारको सचिव अनि दुईवटा वीरेन्द्र खतिवडा र राजन केसी होइन, अब यिनीहरूलाई लिएर गएर त्यहाँका सांसदहरूलाई लगेर अब के हो त हामीले रूपान्तरण कसरी गर्ने भन्ने ठुलो बहस चलेर यो चुनाव प्रणाली रहेसम्म भ्रष्टाचार रोकिन्न भन्नेमा हाम्रो निचोड ठम्मै हो।
ठम्मिएर हो।
त्यो रिपोर्ट त्यो चाहिँ अब त्यो राष्ट्रपतिकोबाट होइन के अरे चाहिँ राष्ट्रपति कहाँ पुगेको छ, राष्ट्रपतिकोमा त्यो रिपोर्ट पुगेको हो है। पहिलो कुरा यो चुनाव प्रणाली रहेछन् भ्रष्टाचार रोकिन्न भन्नेमा एउटा ठाउँमै हो। दोस्रो सभामुख भनेको स्वाभाविक रूपमा पनि अब सभामुख भनेको सदनको चाहिँ मुख्य मान्छे हो, सदनमा ऊभन्दा माथि अरू कोही हुँदैन होइन।
हुँदैन,
अब त्यसका आफ्नै मर्यादा, अन्तर्राष्ट्रिय राष्ट्रिय अनि आफ्नै नियमावलीका मर्यादाहरू हुन्छन्।
छन्।
तर अब भन्ने गरिन्छ नि सदन विपक्षीको भनिन्छ कि, विपक्षको हामीले बुझ्दाखेरि सदन के हो भन्दाखेरि विपक्षीलाई बाहिर भएका कुराहरू प्रशस्त मात्रामा बोल्न दिनुपर्छ, त्यस मानेमा विपक्षको हो। तर सदन फेरि के हुन्छ, बहुमतको पास हुन्छ। सभामुखले पनि त बहुमतको कुरा पास गराउने हो नि त होइन।
हो।
अब बहुमतको सरकार हुन्छ, अनि त्यहाँको सदनको के अरे चाहिँ त्यो दलको नेताको हुन्छ भन्दाखेरि त्यहाँको मुख्यमन्त्री हुन्छ, प्रधानमन्त्री हुन्छ होइन।
ओके।
तर ऊ के हो भन्दाखेरि विपक्षीहरू पनि बोल्न पाउनुपर्छ, बोल्न दिनुपर्छ होइन। कहीँनिर पनि भिन्नता चाहिँ अलिकति चाहिँ त्यहाँ के अरे उनीहरूको त्यो अधिकारलाई हामीले कुण्ठित गऱ्यौँ भने त्यसले सभामुखको मर्यादा चाहिँ गुम्छ है। अब मेरो कार्यकालमा खास त्यस्तो भएन है, के त्यस्तो भएन। मैले अब दुवै एकचोटि वामपन्थीको बिचमा पनि भयो,
तपाईँ कार्यकालमा पनि त्यो
अनि एकचोटि सुन्नुहोस्, अब एकचोटि वामपन्थीको बिचमा पनि भयो, अर्कोचोटि प्रजातान्त्रिक लोकतान्त्रिक के अरे काङ्ग्रेससँग पनि दुइटैको एलायन्स भयो मेरै कार्यकालमा होइन।
एलाई भयो।
र मेरो कार्यकालमा एउटा अचम्मैको चाहिँ घटना के भयो भन्दाखेरि प्रतिगमन चाहिँ सुरु भयो, मुख्यतः केन्द्रमा केपीले र त्यसको मतियारको रूपमा चाहिँ हाम्रो मुख्यमन्त्री त्यसको मतियार भए।
केपीले।
र सायद सभामुखले अलिकति त्यसलाई ध्यान नदिएको भए होइन, ध्यान नदिएको भए, अलिकति रिस्की नमलेको भए प्रतिगमन ढल्न गाह्रो हुन्थ्यो, त्यो चाहिँ हो।
हो।
अन्तिम निर्णय गर्ने बेलामा होइन, अन्तिम निर्णय गर्ने बेला गण्डकी मात्रै होइन, त्यो इतिहासमा त प्रतिगमनको पहिलो प्रहार र पहिलो चाहिँ गिरावट त गण्डकी सरकार गिर्या हो नि है।
गण्डकीमा चाहिँ बचाउनु भयो तपाईँले। हो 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 हो।
अब त्यहाँ आलोचना अधिक अधिक भए, तर म कानुनी हिसाबले कहीँ पनि त्रुटि गरेको नचुकिकन त्यो कुरा भएको थियो।
नचुकिकन।
मान्यको चाहिँ गिरफ्तारी भएको थियो, के अरे लुगाइएको थियो होइन।
हो,
अब त्यो कसरी लुगाइयो, अब के के गरियो त्यो त त्यसको आफ्नै होला, आफ्नै कथा होला, तर निवेदन थियो, मान्य हराएकै थियो होइन।
अर्कै कथा छ। मरेकै थियो।
अनि त्यसपछि गएर मैले मागेकै हो। अब थोडा च्यालेन्जहरू पनि भए, त्यो च्यालेन्जलाई पनि के हो भन्दाखेरि विधिमै बसेर मैले चाहिँ त्यो सरकार ढल्यो, प्रतिगमन ढल्यो। त्यो प्रतिगमन ढल्न, प्रतिगमनकै कारणले चाहिँ त्यो मान्यलाई अपहरण गर्नु परे पनि हो, लुकाउनु परे पनि हो कि।
त्यस्तो थियो साथीले।
त्यस कारण चाहिँ त्यहाँ सभामुखले चाहिँ के हो भन्दाखेरि एउटा मान्यको चाहिँ जीवन रक्षाको लागि होइन स्थगन गर्नु कुरा त्यो स्वाभाविक थियो, निवेदन थियो होइन। प्रतिपक्षको के अरे सम्बन्धित दलको चाहिँ प्रमुख सचेतकको निवेदन थियो र त्यो निवेदनको आधारमा
तपाईँकै बेलामा अर्को इन्ट्रेस्टिङ पनि त भएको थियो, दीपक मनाङ्गेको यो चाहिँ ओहोर दोहोर र भनौँ न त्यहाँ अरू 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 शक्तिहरूको बिचको बाहिर मिडियाले भन्दाखेरि किनबेचको कुरा पनि, सांसदहरूको सरकारको खरिद बिक्रीका कुरा, दीपक मनाङ्गेको त तपाईँहरूले पनि त डिल गर्नुभयो नि त्यहाँ, त्यस्तो
अब दीपक मनाङ्गेलाई झन्डै एक महिना मैले शपथ खुवाएन होइन।
खुवाउनु भएन।
अनि मैले दीपक मनाङ्गेलाई काठमाडौँ गएर अहिले सजिलो छैन, उसले झन्डै 3 गाडी जति मान्छे लिएर गयो डेरामा।
डेरामा।
अब त्यो मान्छे मैले 3जना मात्रै बोलाएँ, उसको एउटा पिए र उसलाई बोलाएँ, तपाईँ शपथ खुवाउने अरूले खुवाउने हो भने जानुहोस्, मैले खुवाउने हो भने परिस्थिति मिलेर मात्रै खुवाउने हो, तपाईँको चाहिँ समस्या छन्, एकचोटि काठमाडौँ गएर आउनुहोस् र चाहिँ अनि अनुकूल बेला मैले खुवाउने हो, भलै तपाईँलाई कानुनले नरोकेसम्म मैले शपथमा रोक्न सक्दिनँ, तर शपथ भनेको अनुकूल बेलामा खुवाउने हो भनेर मैले फर्काइदिएँ होइन। एक महिनापछि उसले गएर शपथ खाए, अब प्रेसर त थियो, अनि शपथ खुवाउनु पर्ने फेरि बाध्यता थियो।
निकै थियो, थियो
उसलाई चाहिँ कानुनको हिसाबले दण्डित पनि थिएन होइन, फेरि चाहिँ केही न केही अङ्कुशहरू पनि थिए, अनि उसलाई फेरि अरू अरू कारण त थिएन, हटाउनु पर्ने कारण त हुनु पर्यो, ऊ स्वतन्त्र मान्छे हो।
थिएन थिएन।
त्यो स्थितिमा मैले चाहिँ एक महिना रोकेर उनलाई शपथ खुवाएँ।
राष्ट्रिय राजनीतिमा परे भन्दा अलिकति त्यस बेलाको केन्द्रीय चाहिँ भनौँ न प्रतिनिधि सभामा, प्रतिनिधि व्यवस्थापिका सभा व्यवस्थापिकामा परेको घटनाहरूभन्दा बढी तपाईँले बढी टर्चर त्यति बेला गण्डकी प्रदेश सभामा चाहिँ सहन पर्यो भनेर चाहिँ कतिपय विश्लेषकले मिडियाहरूले लेखेका थिए त्यति बेला। मैले त्यो प्रसङ्गमा यहाँलाई मैले त्यो सोधेको मात्रै हो।
स्वाभाविक हो नि त, स्वाभाविक हो। मैले मान्य के अरे उपचाररत छन् भनेको म डेरामा आइसकेपछि थ्रेटहरूको बिचमा मैले डिआइजीलाई फोन गरेँ होइन, फोन गरेर सुरक्षालाई बढाउनु पर्यो, परिस्थिति अलि जटिल भयो भनिसकेपछि किन भनेर भन्यो। अनि हाम्रो सांसद हराउनु भएको छ, त्यसको खोजी गर्नु पर्यो र सुरक्षालाई बढाउनु पर्यो। अनि अपहरण भएको स्थिति छ भनेपछि त होइन होइन मान्यज्यू, उहाँ त उपचाररत चाहिँ अब कोभिड भएर उपचाररत भनेर मैले त्यहाँ आएर थाहा पाएको है।
त्यसरी
त्यस्तो अब त्यहाँसम्म कसैलाई थाहा छैन, अब लुकाउनेलाई थाहा छ होइन।
त्यस्तो अवस्था होइन।
अब त्यो
अहिले तपाईँले निकै महत्त्वपूर्ण कुरा गर्नु। यो अहिलेको व्यवस्था, यो निर्वाचन प्रणाली नै के छ भने अलि पैसा हुने, धनी हुने ठग्न सक्ने, भ्रष्टाचार गर्न सक्ने अथवा भ्रष्टाचार गर्न उद्धत बनाउने प्रणाली जस्तो भयो भनेर चाहिँ तपाईँ निष्कर्ष गर्नुभयो नि। त्यति बेला चाहिँ मलाई लाग्छ तपाईँहरू चाहिँ त्यही हो, केपी ओली र प्रचण्ड जस्ता नेताहरूले नेकपा नेतृत्व गर्नुभएको थियो त्यति बेला। त्यति बेलाको कुरा हो यो। त्यति बेला चाहिँ संसदमा झन्डै 2/3 थियो। निर्वाचन प्रणाली भन्न चाहिँ निर्वाचन प्रणाली सुधार्छौँ भन्ने, तर आफू पारमा हुँदा निर्वाचन प्रणाली नै सुधार्न चाहिँ नखोज्ने स्थिति त नेकपाको नेतृत्वमा त्यहाँ देखा पर्यो नि त। त्यति बेला कतिपय मान्छेले केसम्म भन्न भ्यायो भने कि कतिपय नेताहरूले चाहिँ आफ्ना आफन्तका, आफ्ना चाहिँ वरपरका मान्छेका, कार्यकर्ताका, गुटका मान्छेका सात पुस्तासम्म पैसा कमाएर राखेका छन्, उनीहरू चुनाव लड्न सक्छन्, त्यस कारण यिनीहरूलाई चाहिँ टेन्सन र तनाव छैन। गरिब दुखी पनि, राम्रा मान्छेहरू पनि, राम्रा मान्छेहरू पनि संसदमा पुग्न सक्ने मान्छेहरू पनि चाहिँ नपुग्ने भए भन्ने त्यो पिरल हो। राम्रा मान्छेहरू पनि पैसा नभएपछि त चुनाव लड्नै डराउँछन्। यो चिजलाई चाहिँ त्यति बेला नेकपाले किन यस्तो अनदेखा गर्यो, तपाईँलाई के लाग्छ? नेकपाले त चाह त सक्थ्यो नि त।
अब सायद अब त्यसमा चाहिँ तत्कालीन प्रधानमन्त्री होइन, त्यो जे जे कुरामा उनीसँग एकता भएको थियो त्यो प्रति प्रतिबद्ध नभएकै देखिन्छ एक। दोस्रो कुरा जे हरेक स्टेप हामीले त त्यतातिर संविधान अनुसार गर्नु पर्थ्यो नि त, नगरेर उल्टो चाहिँ विभाजनको स्थितिमा पुग्यो होइन। अब विभाजनको स्थितिमा पुगेर त्यो अलिक ठुलो कुरो थियो, संविधान संशोधनको कुरा थियो होइन, संविधानको संशोधनको कुरा थियो। सामान्य राजनीतिक हिसाबले हेर्दा पनि होइन, प्रक्रियागत हिसाबले हेर्दा पनि पार्टी होइन, सिद्धान्त, संविधान त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा छलफलकै स्थिति भएन भन्ने त हामीले त्यो डकुमेन्टहरू पाउँछ नि त।
हजुर।
तत्कालीन ढङ्गले नेताहरूको बिचमा भएको लिखित होइन मागदेखि लिएर अब त्यसपछि गएर लिखित आक्षेपहरूदेखि लिएर एक्लै अर्कोलाई लगाएका कुराहरूदेखि लिएर अन्तिमसम्म, अन्तिममा गएर केपीले कारबाहीसम्मको कुरामा जाँदाखेरि होइन, अब त्यो सिद्धान्त, विचार, राजनीतिप्रतिको प्रतिबद्धता त कहाँ गयो गयो होइन।
गयो।
तर केवल चाहिँ के भयो भन्दाखेरि अब लडाइँमा होइन, अब कसरी जित्ने होइन, अब कसरी जित्ने भन्दाखेरि आफ्नो अनुकूल नभएपछि संसद विघटन गर्नेसम्म पुगे होइन।
पुग्यो। भनेपछि त्यो मेन कोर्सतिरै
मेन कोर्स भन्ने कुरा, सिद्धान्त भन्ने कुरा, विचार भन्ने कुरा, लक्ष्य भन्ने कुरा त कहाँ गयो गयो, त्यो गोलमालमा पर्यो।
कुरा चाहिँ छोडे, त्यसैले गोलमाल भयो यो।
त्यो बेलामै गर्नु पर्थ्यो होइन, त्यो बेलामा गर्नु पर्थ्यो, गर्ने लक्ष्य थिएन।
थिएन।
त्यो एकता पनि दुईटा गुणबाट भएको थियो भन्ने देखिन्छ। एकता एउटा चाहिँ कसरी हुन्छ सत्तामा पुग्ने एउटा लक्ष्य, अर्को अब चाहिँ संविधानलाई कार्यान्वयन गरेर केही न केही परिवर्तन गर्नुपर्छ भने दुईटा लक्ष्य। तत्कालीन प्रचण्डको कमसेकम त्यसलाई चाहिँ सुधारेर अग्रगमनमा लानुपर्छ भन्नेमा देखिन्छ एकताको प्रस्तावक पनि भएको नाताले।
संविधान कार्यान्वयन अग्रगमन लाने भन्ने देखिन्छ,
केपीको कसरी हुन्छ होइन, बहुमत 2/3 अनि आफू सत्तामा र त्यसपछि सत्तामा गएपछि आफ्नो ढङ्गले सत्ता चलाउने र उही पुरानै चाहिँ तरिकाले चाहिँ सत्ता चलाउने भन्नेमा पुगेको देखिन्छ।
देखिन्छ, अहिले पनि देखिएको छ।
त्यो अहिले पनि त देखियो त, अहिले पनि त देखियो होइन। त्यस कारण चाहिँ उनको त्यहाँबाट चाहिँ त्यो दिमागबाट त्यो नहटेको देखिन्छ। उनी सही ढङ्गले कम्युनिस्ट विचारका नेता त भए, तर कम्युनिस्ट के अरे लाई आफ्नो जीवनकालमा लागू गर्नुपर्छ भन्ने कुरा उनले नबुझाएको भयो।
फेरि म पर्वततिर यहाँको फर्केँ। पर्वतको कम्युनिस्ट आन्दोलनमा तपाईँले नाम लिनुपर्ने योगदान गरेका मान्छेहरू यो कुनै एउटा पार्टी गुटभित्रको होइन कि त्यस्तो तपाईँले त्यस्ता अनुभूतिहरू के सँगाल्नु भएको छ त्यस्ता मान्छेहरू?
अब अलि कम्युनिस्ट आन्दोलन पिएलकै पालादेखिबाट पर्वत धेरै अगाडि रहेछ। जनमतको हिसाबले हेर्दाखेरि पिएलले चित्रबहादुर भयो, एम घायल भयो होइन, पुराना टिकारामहरू भए, अनि विकास गौचनहरू भए, अनि तिवारी के अरे खड्गबहादुर गुरुङहरू भए होइन, अनि अर्को के अरे क्यान्दीको भूमिराजहरू कि सायद अब त्यो एकजना हुनुहुन्छ, चुवाकन्नमा तोयनाथहरू भए होइन, अब चाहिँ अब त्यो देखिन्छ होइन, अलिक पुरानो।
हजुर। खड्गबहादुर गुरुङ। देखिन्छ।
नयाँ पुस्तामा आएपछि सुरेन्द्र भूषाल, अब त्यसपछि गएर जयनारायणहरू भए, अनि नीलकण्ठहरू भए, अनि त्यसपछि गएर अहिले नयाँ पुस्ताहरूमा केही त आउनु भएको छ होइन। अनि यो नयाँ पुस्ताहरू हामी तपाईँ हामी जुन भयौँ त्यो त्यसको चाहिँ एकदम प्रभाव चाहिँ राम्रो देखिन्छ, तर विभाजित चाहिँ थियो। त्यो विभाजन कस्तो भयो भन्दाखेरि तत्कालीन चौथो महाधिवेशनको कमजोर स्थिति होइन, तत्कालीन कोअर्डिनेसन केन्द्र र पिएलको चाहिँ मिलाउँदा पिएलको राम्रो सङ्गठन, यो दुईटा चाहिँ मिलाउँदाखेरि माले जुन बन्यो, एमाले बन्यो, अलि सङ्गठनात्मक आधार त्यो राम्रो भएको स्थिति देखिन्छ होइन। बुढाहरूले अब 16 सालमै सुनिन्छ, 16 सालमै चित्रबहादुर त चुनाव लडेको स्थिति हो होइन, चित्रबहादुर गुरुङ होइन, अब आर्थिक हिसाबले सम्पन्न पनि होइन, एउटा कम्युनिस्ट विचारलाई त्यो 16 सालमै राखेको स्थिति त्यहाँ देखिन्छ, पर्वतको स्थिति। र पछिल्लो पुस्तामा पनि अहिले युवाहरूमा यो मध्यम खालको यो के अहिले यो नयाँमा चाहिँ छैन, फेरि नयाँमा पुरै कटअप भयो।
छैन, कटअप भयो।
त्यो वामपन्थी विचारप्रति नै अब एकदम निराशा चाहिँ जुन छ अहिलेको एकदम यो जेनजी पुस्ता, अब यो जेनजीभन्दा माथिल्लो पुस्ता त के अरे के छ भन्दाखेरि अझै पनि वामपन्थीप्रति विश्वास राख्ने पुस्ता चाहिँ देखा पर्छ पर्वतमा होइन। त्यसलाई अहिले सबै कुरा हेरिसकेपछि अलि बहस के चलिरहेछ भन्दाखेरि अब हामी वामपन्थीहरू एक ठाउँमा भएनौँ भने यसले नकारात्मक परिणाम आउँछ भन्ने कुराको अलिअलि त्यो देखा पर्छ पर्वतमा।
पछिल्लो दिनमा यहाँ कास्कीको पनि जाँच गरिरहनु आज कास्की त पर्वतमा भन्दा राजनीतिक रूपमा त कास्की त सचेत र अग्रगामी ठाउँ हो जस्तो लाग्छ भनौँ देखिन्छ। यहाँ अनुभूति पुराना पुराना छन्, जो सोमनाथ अधिकारी पेशीदेखि त्योभन्दा अगाडिका जस्तै कोमल बराल, झलकपाणीदेखि लिएर अरू अरू पुराना विभिन्न प्रकारका राजनीतिक नेताहरू छन् नि, त्यहाँ उनीहरूको चाहिँ योगदान अनि कसरी देख्नु भएको छ हजुरले यहाँले? कास्की त पछिल्ला दिनमा
कास्की अलि हिस्टोरिकल रूपमा हेर्दाखेरि के अरे सोमनाथहरूले अलिक बढी मेहनतै गरेको देखिन्छ, सोमनाथ धेरै बढी गरेको देखिन्छ अब प्यासीहरूले होइन।
सोमनाथहरूले मेहनतै गरेको देखिन्छ, प्यासी
अनि उत्तराधिकारीहरू पनि अलि राम्रै बनाएको देखिन्छ।
बनाएको देखिन्छ।
तत्कालीन चौथो महाधिवेशनको एउटा हिस्टोरिकल कस्तो रहेछ भने जम्मा भएपछि अलिकति झगडाको स्वभाव होइन, मालेको अलिकति सङ्गठन एकताबद्ध हुने, सङ्गठन हुने, कम गर्ने।
झगडा गर्ने हो, मालेको चाहिँ एकताबद्ध भएर जाने,
तत्कालीन चौथो महाधिवेशनको अलिक झगडालु स्वभाव देखिन्छ पहिलो पुस्ता होइन। अब भेट भयो भने अब त्यो बहस त सैद्धान्तिक बहस गरेको देखिने, तर एकले अर्कोलाई चाहिँ पुरै अब खुइलाउने टाइपको चाहिँ त्यो देखिन्छ।
देखिने, खुइल्याउनु खोज्ने देखिने।
त्यसको अवशेष अहिले पनि छ, अहिले पनि छ, अहिले पनि अब त्यसको पुस्तान्तरण सर्दै सर्दै आएको देखिन्छ होइन यो। अनि अर्को के देखिन्छ भन्दाखेरि अहिले चाहिँ उत्साहको हिसाबले वामपन्थीहरूप्रतिको जनमत ठ्याक्कै घट्यो। बजारमा चाहिँ एकपटक चाहिँ नराम्रोसँग चाहिँ अब वामपन्थीप्रति सबक सिकाउने ढङ्गले चाहिँ अब सङ्गठन त एमालेको थियो, मजबुतै हो कास्कीमा होइन।
थियो कास्कीमा,
अब हाम्रो पनि अब पहिलो 64मा भयो, अब त्यसलाई कायम गर्न सकिएन। चुनावको हिसाबले हेर्ने हो भने पनि तेस्रो नै हो, तर अहिले एकदम चाहिँ त्यो घटेर तल पुग्यो, तल निकै तल पुग्यो।
निकै तल गयो,
अब एमाले पनि के भयो भन्दाखेरि अब घटेर चाहिँ अब तिनटै क्षेत्र गुमाउनु पुग्यो,
घुमाउनु पर्यो।
त्यसले वामपन्थीहरूको बिचमा
एमाले तिन ठाउँमा प्रतिस्पर्धी हुन सक्यो सकेन अहिले?
भएन,
भएन,
हुन सकेन त्यस्तो।
हुन सकेन, प्रतिस्पर्धी हुन सकेन। के काङ्ग्रेस आयो प्रतिस्पर्धी?
काङ्ग्रेस 2 नम्बरमा त सायद भयो होला त्यो
दुई नम्बरमा भयो। एनिवे भन्नाले कास्कीको पुरानो गढ पनि एमालेको प्रकारले भत्कियो, पर्वतको पछिल्लो गढ पनि एमालेको भत्कियो।
भत्क्यो,
त्यसपछि तपाईँलाई त व्यक्तिहरूमा भन्दा त तपाईँ त एउटा सभामुख भइसकेको वामपन्थी पार्टी, वामपन्थीको एलायन्सबाट, अनि एमाले भत्कँदा कमजोर हुँदा पनि तपाईँलाई त पीडा त होला नि त।
स्वाभाविक भयो। अब के अरे वाम, त्यो त वाम जनमत हो नि, कम्युनिस्ट जनमत हो कि।
आफ्नो हजुर
भलै चाहिँ त्यो सही ठिक ढङ्गले चाहिँ त्यसलाई चुनावबाट मात्रै हुन्छ भन्ने ढङ्गले गराइयो, चुनाव नै सर्वेसर्वा बनाइयो। त्यस कारण चाहिँ अब त्यो चुनावप्रति प्रतिबद्ध मत हो होइन। यता चाहिँ जनयुद्धको पृष्ठभूमिभन्दा उतापट्टि चुनावमा एकदम प्रतिबद्ध मत हो कि। अब त्यो अहिले चाहिँ त्यो निराशै भएको देखिन्छ। र एकचोटि नेताहरूप्रति चाहिँ अब एकदम आक्रोश व्यक्त गरेकै देखिन्छ। कार्यकर्ताहरू मौन ढङ्गले लाग्ने, चुपचाप बस्ने, अनि सही ढङ्गको रिपोर्ट पनि भएन है। अब हेर्दाखेरि जम्मै चाहिँ आफ्नो आफ्नो ठाउँमा छन्, तर चाहिँ के भयो त भन्दाखेरि भोट चाहिँ चुपचाप घन्टी साहब भन्ने ढङ्गले चाहिँ भोट गएको स्थिति देखा पर्यो है।
तपाईँको अर्को अनुभूति, जनयुद्धकालमा तपाईँले सङ्गत गरेका, माया गरेका, सहकार्य गरेका तपाईँका असाध्यै निकटका साथीहरू पनि शहीद हुनुभयो, शहीद हुनुभएको छ। अनि केही पात्रहरू जसले चाहिँ तपाईँले बिर्सन सक्नुहुन्न र बिर्सन त धेरै चाहिँ बिर्सन सक्नुहुन्न, जो अलिक बढी चाहिँ तपाईँसँग नजिक रहे, त्यस्तो अनुभूति कस्तो छ यहाँको?
अब एकदम भन्दै कृष्ण गौतम जस्तो होइन, साहित्य पर्वतमा ठुलो नेता गुमाएको के अरे कृष्ण तिवारी, कृष्ण गौतम होइन, खड्ग होइन, खड्ग पनि एउटा भयो वैचारिक स्तरले उठेको।
हजुर। कृष्ण गौतम। हजुर। खड्ग वैचारिक स्तर उठेको।
अनि फलेवासतिरबाट चाहिँ अब फलेवासतिरबाट पनि जो शहीदहरू हुनुभयो होइन, बरु अरू केही शहीदहरू अलि नयाँ हुनुहुन्थ्यो, विकासजीहरू भयो होइन, के अरे सुवेदी के उहाँहरू अब इन्डियादेखिबाटै भएर आउनुभएको थियो, त्यो चाहिँ गुमाइयो होइन, एकदम होनहार साथीहरू गुमाइयो।
आउनुभएको भयो।
अब यता काँचीमा आउँदा पनि फेरि त्यो एकदम चर्को के अरे होनहार छवि भयो होइन, अनि कमल भुजेल एउटै परिवारको तीनजना शहीद हुनुहुन्छ काँचीमा,
विजय
घिमिरे, सुमित्रा घिमिरे, अनि छविको पनि दुईजना शहीद, बहिनी पनि होइन, अनि भुर्तेलजीको श्रीमान श्रीमती नै हुनुभयो होइन।
बुर्तेलजी हुनुभयो,
एकदम अब पुरानो सायद अब दुइटै एकैचोटि चाहिँ अनाहकमै उहाँ शहीद हुनुभयो।
शहीद हुनुभयो।
अब त्यो त्यस्ता शहीदहरू चाहिँ अविस्मरणीय हुनुहुन्छ है। अब यतातिर हेर्दा अब गण्डकी त यस्तो पनि हो, अब उसको आधारभूमि पनि हो, सामन्तवादको आधारभूमि पनि हो होइन। सबभन्दा ठुलो चाहिँ बलिदानको हिसाबले बासु नै हुनुभयो होइन, बासु हुनुभयो।
बस्नु नै हुनुभयो सुरेश बागले।
अब तत्कालीन चाहिँ सुरेश वाग्ले अब यो स्थिति देखा पर्छ।
अब अहिले तपाईँले अघि एउटा कुरा गर्नुभएको थियो, अन्तिम अन्तिम जाउँ, यो नयाँ पुस्ता पुरै विकसित भयो। अब अहिले संयोजक प्रचण्डले चाहिँ रणनीतिमा पनि हामी मिस गरियो, व्यवहारमा पनि हामीले गल्ती गरिएछ भनेर संयोजकले भनिरहँदा कार्यकर्तामा कति ऊर्जा थपियो छ र नयाँ पुस्तालाई चाहिँ आकर्षण त्यसले चाहिँ कसरी गराउन सक्नुहुन्छ तपाईँले? नयाँ पुस्ता तपाईँको पोलिटिक्समा यो नेकपाको पोलिटिक्स अथवा क्रान्तिकारी धारतिर आएन भनेदेखि त अब यहाँ त राजनीति त यसो गोलमालै भएर जाने जस्तो देखिन्छ त।
अब यसको अलि सैद्धान्तिक हिसाबले नै हेर्नुपर्छ।
हजुर
सैद्धान्तिक हिसाबले हेर्दाखेरि अहिले विश्व के हो भन्दाखेरि उत्तर आधुनिकतावादको चाहिँ जो उपभोक्तावाद छ नि होइन, अहिलेको यो सामाजिक सञ्जालहरू र अहिले मुख्यतः गुगलको कारणले होइन, जुन ढङ्गले अहिलेको युवा पुस्तामा यस्तो परेको छ, त्यो कन्ट्रोल चाहिँ भन्दा अलि बाहिर देखिन्छ होइन।
हजुर हजुर हजुर
प्रभाव त्यसमा छ, प्रविधिमा एकदम अगाडि छ होइन। प्रविधि चाहिँ कसको हातमा छ? साम्राज्यवादको हातमा छ होइन। अनि उसले के गरिदिन्छ भने दिमाग त उसले वास गरिदिएको छ, हाम्रो मेहनत छैन, हामीले सामान्य व्यवहारबाट पनि हामीले पुष्टि गर्न सकेनौँ होइन। अनि त्यो एउटा के अरे सिद्धान्तबाट पनि उनीहरूलाई खान सकेनौँ। त्यस कारण चाहिँ नयाँ पुस्ता चाहिँ मुख्यतः साम्राज्यवादको चाहिँ जो एउटा पकडमा रहेको के अरे यो अहिले नेट इन्टरनेटको चाहिँ जुन उ भयो, यसको प्रभाव र यो आधुनिक के अरे उत्तराधुनिकतावादको चाहिँ उपभोक्तावाद जो सैद्धान्तिक हिसाबले त्यसको प्रभाव हो होइन, त्यसले चाहिँ अहिलेको युवालाई परेको ठुलो प्रभाव हो।
उपभोक्तावाद छ।
र अनि त्यसले विदेश गयो, अनि विदेश गइसकेपछि पनि यहाँको सबै स्थिति देखिएको छ होइन। अब विदेशबाट पनि त्यो प्रभाव देखिएको छ। अनि त्यो कारणले पनि त्यसलाई मुक्त गर्नको लागि धेरै मिहिनेत गर्नुपर्ने देखिन्छ नयाँ पुस्तालाई।
अनि त्यसको मुक्त मुक्त गराएर
अब तपाईँ हाम्रो सामान्य मिहिनेतले हुन्छ भन्ने लाग्दैन।
मुक्त गर्नु त पहिलेदेखि नेतृत्वकै विचार र नेतृत्वकै व्यवहारदेखि अनि त्यसपछि जनताको सेवाको स्तरदेखि त्यही एउटा जातलाई नै त आकर्षित हुनु पनि त मान्छेहरूले।
त्यो हो, स्वाभाविक रूपमा चाहिँ हाम्रो जीवनशैलीसँग धेरै नजिकबाट हेर्दा रहेछन् है। मैले पनि अब केही युवा पुस्ताहरू जो हिजो हामीलाई माया गर्थे, वामपन्थी समर्थक हुन्, हाम्रा जीवनशैलीको कारणले उनीहरू एकदम टाढा भएको र एकदम आक्रोश व्यक्त गरेको जेनजी आन्दोलनको बेलामा होइन, एकदम आक्रोश व्यक्त गरेको म आफैले अनुभूति गरेको छु।
है, कतिपय प्रश्नहरू उत्तरै दिन नसक्ने यहाँ पुगेको छु म। है, उनीहरूको जो प्रश्न छन् नि त्यसको उत्तरै दिन नसक्ने के होइन। अब भन्छ म सामान्य अहिले जागिर खान्छु, मैले यति पाउँछु, मेरो जीवन चल्दैन, फलाना फलाना पात्रहरूले के गरेका छन्, जीवन उनको सम्पत्ति बढिया छ, उनीहरूको जीवनशैली यस्तो छ, के उत्तर दिनुहुन्छ है।
तिनीहरूको चाहिँ सम्पत्ति बढिया बढिया छ।
अब यो जो बन्यो यो बन्नुको पछाडिपट्टि हाम्रो पनि जीवनशैली होइन देखेको कारणले पनि हामी अलिकति त्यो नयाँ पुस्तालाई प्रभाव पार्न नसकेको स्थिति हो भन्ने लाग्छ।
धन्यवाद। अहिले हामी भर्खर कुराकानी गऱ्यौँ गण्डकी प्रदेशका निवर्तमान सभामुख तथा नेपाली कम्युनिस्ट पार्टीका नेता श्री नेत्रनाथ अधिकारीसँग। उहाँसँग हामीले नेपालको राजनीति, खास गरी कम्युनिस्ट आन्दोलन र पछिल्लो राजनीतिको नेपालको सङ्क्रमणका विषय समेत जोडेर केही कुराहरू सम्प्रेषण गर्न प्रयास गऱ्यौँ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रियाको अपेक्षा गर्दै प्रस्तोता मनिलकण्ठ तिवारी पनि बिदा हुन चाहन्छु। धन्यवाद।